नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णालीका तीन मन्त्रीले दिएको राजीनामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा स्वीकृत, दुई मन्त्रीलाई थप मन्त्रालयको जिम्मेवारी। सुदूरपश्चिम प्रदेशमा डढेलोका कारण 30% वन क्षेत्रमा क्षति पुगेको प्रदेश निर्देशनालयको आकलन। डढेलोका कारण डोटीको वन क्षेत्र बढी प्रभावित। कोरोनाको संक्रमण दर बढेसँगै कोरोना विशेष अस्पतालमा पनि संक्रमितहरूको संख्या बढ्दै लुम्बिनी प्रदेशमा आइसियु सहितका शय्या व्यवस्थापन। भारतमा कोरोना भाइरसबाट एकै दिन झण्डै 1.5 लाख संक्रमित थपिए, आज मात्रै 794 जनाको मृत्यु। र पहिलो संस्करणको ललितपुर मेयर महिला टी20 क्रिकेटको उपाधि एपीएफको पोल्टामा, सुदूरपश्चिम 8 विकेटले पराजित। समाचार अब विस्तारमा। कर्णालीका तीन मन्त्रीले दिएको राजीनामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले स्वीकृत गर्नुभएको छ। गत मंगलबार आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले दिएको राजीनामा मुख्यमन्त्रीले आज स्वीकृत गर्नुभएको हो। राजीनामा स्वीकृतसँगै मुख्यमन्त्री शाहीले खाली रहेका मन्त्रालयको जिम्मेवारी आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीलाई दिनुभएको छ। मन्त्री भण्डारीलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको मुख्यमन्त्री शाहीका राजनैतिक सल्लाहकार भीम प्रकाश शर्माले जानकारी दिनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालयको जिम्मेवारी मन्त्री केसीलाई दिइएको छ। एमाले संसदीय दलको बैठकले चैत 4 गतेबाट लागू हुने गरी कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। समर्थन फिर्ताको निर्णयपछि एमालेबाट मन्त्री बन्नुभएकाहरूले राजीनामा दिनुभएको हो। सुदूरपश्चिम प्रदेशमा डढेलोका कारण 30% वन क्षेत्र सखाप भएको प्रदेश वन निर्देशनालयले अनुमान गरेको छ। अत्याधिक गर्मी र हावाहुरीका कारण राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रमा डढेलोले क्षति पुर्याएको हो। प्रदेश वन निर्देशनालय सुदूरपश्चिमका निर्देशक हेमराज विष्टका अनुसार अहिले सामुदायिक र राष्ट्रिय वन क्षेत्रमा डढेलोले क्षति पुर्याएको हो। हिउँदमा पानी नपर्दा गिट्ठा तथा अन्य झारपात उम्रिएपछि आगलागीका घटनामा कमी आउने भए पनि यसपालि वर्षा नहुँदा डढेलोले धेरै क्षति गरेको कार्यालयको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी डढेलोको जोखिममा डोटीको वन क्षेत्र परेको छ। डोटीको कुल क्षेत्रफलमा 68% जंगलमध्ये 50% भूभाग डढेलोले क्षतिग्रस्त बनाएको डोटीका डिभिजन वन प्रमुख शम्भु प्रसाद तिवारीले बताउनुभयो। जंगलमा डढेलो लगाउँदा चरीचरणका लागि नयाँ घाँस पलाउने भन्ने गलत मानसिकताका कारण स्थानीयले नै जानी जानी डढेलो लगाउने गरेको पाइएको कार्यालयले जनाएको छ। नेपालमा कोरोना भाइरसका 337 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3532 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 337 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 151 जना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएसँगै हालसम्म 3039 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,79,725 पुगेको छ। नेपालमा अहिलेसम्म 2,73,886 जना निको भइसकेका छन्। पछिल्लो समय कोरोना संक्रमण दर बढ्न थालेको छ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपालमा पनि त्यसको असर देखिएको हो। अहिले कोरोना विशेष अस्पतालमा पनि कोभिड-19का संक्रमितहरू भर्ना हुन थालेका छन्।
कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि कोरोना विशेष अस्पतालमा संक्रमितहरू भर्ना हुन थालेका छन्। लुम्बिनी प्रदेशको बुटवल रामनगर स्थित कोरोना विशेष अस्पतालको आइसियुमा बिरामी थपिँदै गएका छन्। अहिले आइसियुमा 3 जनाको उपचार भइरहेको लुम्बिनी प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले बताउनुभयो। लुम्बिनी अस्पताल, भीम अस्पताल भैरहवामा आइसियु सहितका बेड राखिएको छ। दाङ र नेपालगञ्जमा दुई कोरोना विशेष अस्पतालमा आइसियु रहेका छन्। मन्त्रालयका अनुसार कोरोना बिरामीका लागि 50वटा आइसियु सहितको बेड व्यवस्थापन गरिएको छ। चिकित्सकले अहिले देखिएको कोरोना भाइरसको पहिलेको तुलनामा जटिल प्रकारको रहेको बताइरहेका छन्। कोरोनाबाट लुम्बिनी प्रदेशमा 414 जनाको मृत्यु भएको छ। बाँकी रूपन्देहीमा भारतबाट आएकाहरूमा अहिले पनि सिधै गाउँ गाउँ पुगिरहेका छन्।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय लगायत भिडभाड हुने सबै क्षेत्र बन्द गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस गरेको छ। पछिल्लो समय भारतमा संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि नेपालमा पनि संक्रमणको दोस्रो लहरको संकेत देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले भिडभाड हुने सबै क्षेत्र बन्द गर्न सिफारिस गरेको हो। विद्यालय लगायत भिडभाड हुने सबै क्षेत्र बन्द गर्न सिफारिस गरिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। पछिल्लो समय कोरोना भाइरसका नयाँ भेरिएन्ट विद्यालयका बालबालिकामा देखिएको स्वास्थ्य मन्त्रालयको भनाइरहेको छ। भिडभाड हुने restaurant, cinema hall, party palace र विद्यालय लगायतका क्षेत्र बन्द गर्न मन्त्रालयले सिफारिस गरेको हो। सदीक्षा शाह, एनटिभी, कोहलपुर।
नेपालमा कोरोना संक्रमितको संख्या पछिल्लो साता बढ्दै गइरहेको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि अहिलेको अवस्थामा सरकारले के गर्ला र नागरिक आफूले कस्ता पूर्व तयारी गर्नुपर्ला भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सरकारले खोपहरू तयारी गर्दै हुन्थ्यो, बच्ने माया सबैलाई लाग्छ। आफूले पनि सुरक्षित, आफ्नो सुरक्षित आफै गरौँ, साबुन पानीले हात धुौँ, मान्छेदेखि 5 जनादेखि बढी भिडभाड नहुँ।
मास्कहरू लाउनु पर्यो, सेनिटाइजरहरू गर्नु पर्यो, भिडभाडमा जानु भएन, आफ्नो सुरक्षा आफै गर्नु पर्यो। सरकारले पनि भने टाइममा हामीलाई खोप दिनु पर्यो हैन।
घर घरै बस्ने हैन, बाहिर धेरै मतलब नडुल्ने, आफ्नो चाहिँ सुरक्षा और साफ सफाइ, हातहरू धुने र चाहिँ हामीले आफ्नो सुरक्षा आफूमाथि नै मतलब जिम्मा छ।
सुरक्षित हुने गरी मास्क लगाउँदै हिँड्दै गऱ्यौँ भने अरूलाई सर्नबाट रोक्न सक्छौँ। सरकारले पनि अब यो मास्क नलगाएर हिँड्दामा अब जस्तै नेपाल प्रहरीहरूले गर्नुभएको थियो बिचमा हैन, त्यस्तै रोक्नु पर्यो।
जनताले आफू सुरक्षित हुनलाई हात धुने, अब उ गर्ने के भन्छ मास्क लगाउने, एक अर्काबाट केही दूरी कायम गर्ने, राज्यको मात्रै अवधारणा र राज्यको पछि मात्रै राजाले सरकारले देला र खाउँला भन्ने नभएर आत्मनिर्भर हुनु चाहिँ जरुरी देखाएको छु मैले।
अब भिडभाडमा नजाने, पहिलाको भन्दा धेरै सचेत रहने। पहिला पनि यति 9-10 महिना लकडाउन भएको थियो, योभन्दा धेरै लकडाउनको समय यस्तै गराउने, भिडभाडमा नजाने अनि उपयुक्त मात्रामा मास्कको प्रयोग गर्ने।
हामीले चाहिँ अब पुरै बन्द गर्न त भएन, अब जे भए पनि देश चाहिँ चल्न पर्यो। अनि त्यसको कारणले चाहिँ हामीले पहिला सुरु अरूलाई भन्नभन्दा अगाडि पनि पहिला सुरु आफैले आफैलाई प्रिभेन्ट गर्नु पर्यो। हामीले सेनिटाइजर भयो, मास्क भयो, ग्लोभ्सहरू भयो, त्यो आफूले युज गर्नु पर्यो।
फर्स्टमा चाहिँ आम नागरिकहरूले चाहिँ मास्कहरू, सेनिटाइजरहरू लगाइराख्नु पर्यो, अनि के अरे साबुन पानीहरूले हात धोइराख्नु पर्यो। अनि हरेक ठाउँमा जानुभन्दा अगाडि चाहिँ भिडभाड छ कि नै भनेर हेर्नु पर्यो, भिडभाड भएको ठाउँमा चाहिँ नजाने। अनि चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ फर्स्टमा चाहिँ बोर्डर बन्द गर्नु पर्यो, किनभनेपछि हामीहरूको कोरोना भनेको हाम्रो के अरे हाम्रो चाहिँ त्यो के अरे इन्डियाबाट नै आइरहेको हो नि, अनि त्यही भएर उतातिरको मान्छेहरूले धेरै लिएर आएको कारणले चाहिँ बोर्डर बन्द गर्नु पर्यो। त्यसै गरी बसमा चाहिँ धेरै प्यासेन्जरहरू चाहिँ नहाल्नु पर्यो। त्यो मेन चाहिँ धेरै प्यासेन्जरहरू हुलेको कारणले गर्दा पनि अब यताको रोगहरू, त्यो भाइरसहरू चाहिँ ट्रान्समिट हुनसक्छ।
सबैले मास्क लगाउने अनि एकअर्कासँग भेट हुँदाखेरि हात नमिलाउने, अनि त्यसपछि अब आफूलाई रोगाखोकी अब सामान्य लागेछ भने आफू नै प्रिभेन्ट हुने, अब बाहिर ननिक्लिने। गभर्मेन्टले चाहिँ अब त्यही बसहरूमा चाहिँ धेरै प्यासेन्जर हुनु भएन। मेन त यो बसहरूमा प्यासेन्जरहरू बस्छ अनि यति धेरै भिडहरू हुन्छ बसमा, अनि यति लापरवाही गरेको हुन्छ कि बसमा मास्कै लगाउँदैन प्यासेन्जरहरूले। अनि त्यसपछि त्यो अब ठाउँ ठाउँमा स्टेसनहरू हुन्छ नि त, पुलिस स्टेसनहरू, त्यहाँ देखेपछि अब त्यहाँ भनेपछि अलिकति डर हुन्छ नि त। अब त्यो केही गर्दै गर्दैन भनेपछि लापरवाही गरिहाल्छ आफै मान्छेहरूले। त्यही भएर बसमा धेरै प्यासेन्जर नहाल्ने अनि यस्तो भिडभाड ठाउँ छ देख्ने बित्तिकै त्यो रोकिहाल्ने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना।
प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधान संसारकै उत्कृष्ट संविधान भएको उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री विमला विकले बताउनु भएको छ। दलित महिला उत्थान संघ बर्दियाको 20औं साधारण सभा तथा 7औं अधिवेशनको उद्घाटन गर्दै उहाँले समानता र समावेशीको व्यवस्थाका कारण नेपालको संविधान उत्कृष्ट रहेको दावी गर्नुभएको हो। संविधानमा भएको व्यवस्थाकै कारण समानता र समावेशिताको व्यवस्था अनुसार नै आफू मन्त्री भएको उहाँले बताउनु भएको छ। देशले जति छिटो प्रगति गर्नुपर्ने हो त्यो नभएको बताउँदै ढिलै भए पनि समृद्धि र विकासले गति लिँदै गरेको उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघको निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको छ। निर्वाचन समितिका अनुसार महासंघको अध्यक्षमा प्रेस युनियन गठबन्धनका विपुल पोखरेल 3000 मतान्तरले प्यानलसहित निर्वाचित हुनुभएको छ। महासंघको निर्वाचनमा कंग्रेस, माओवादी, एमालेको माधव नेपाल पक्ष, राष्ट्रिय जनमोर्चासहित 11वटा दल आबद्ध पत्रकारहरू गठबन्धन बनाएर लडेका थिए। त्यस्तै एमाले सम्बद्ध प्रेस चौतारी र जनता समाजवादी पार्टी सम्बद्ध नेपाल प्रेस मञ्चले गठबन्धन बनाएर निर्मला शर्माको नेतृत्वमा चुनावी मैदानमा होमिएको थियो। महासंघको वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट, समावेशी उपाध्यक्षमा उदय जीएम, महिला उपाध्यक्षमा बाला अधिकारी निर्वाचित हुनुभएको छ। यस्तै महासचिवमा रोशन पुरी र कोषाध्यक्षमा कलेन्द्र सिजुवाल विजयी हुनुभएको निर्वाचन कमिटिले जनाएको छ। पहाडी जिल्लाहरूलाई सडक सञ्जालसँग जोडेर पहाडी उत्पादनको बजारीकरण र सहज यातायात सुविधा पुर्याउने उद्देश्यले सरकारले पहिलो प्राथमिकतामा राखेको मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत दैलेख खण्डको कामले अहिले तीव्रता पाएको छ। चालु आर्थिक वर्षभित्रै दैलेखको 118 किलोमिटर सडक ग्राभेल सक्ने गरी काम भइरहेको हो।
मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत दैलेख जिल्लाभित्र पर्ने सडक खण्डको काम अहिले तीव्र पारिएको छ। सदरमुकाम दैलेख बजार क्षेत्रभित्र पर्ने 3 किलोमिटर सडकको विवाद मिलेको छ। कुल 125 किलोमिटर सडक दैलेख खण्डमा पर्दछ। दैलेख सदरमुकामको भगवतीमाई गाउँपालिकामा करिब 18 किलोमिटर सडक कालोपत्रे भइसके पश्चात बाँकी रहेको 107 किलोमिटर सडक निर्माणको काम तीव्र पारिएको हो। दैलेखको पूर्व पश्चिम क्षेत्रका विभिन्न भूभागहरूमा अहिले वाल निर्माण गर्ने, ग्याबिन भर्ने र ग्राभेल गर्ने कार्य तीव्र पारिएको छ। केही स्थानहरूमा मुआब्जा वितरण कार्य सकिएसँगै कामले तीव्रता पाएको दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभएको छ।
निर्माण कार्य द्रुत गतिमा अगाडि बढिसकेको छ। केही एक दुई ठाउँमा चाहिँ मुआब्जाका विवादहरू थियो, मुआब्जाको विवाद पनि समाप्त भइसकेको छ। अब असार मसान्तसम्म प्रायः जसो ठाउँमा चाहिँ हामी यो ग्राभेलिङ गर्ने कुरो छ र रिटेलिङ वालका कुराहरू लागिरहेछ। अहोरात्र खटिएर काम गरेको अवस्था छ र कुनै कुनै ठाउँ बाहेक नत्र सबै ठाउँमा चाहिँ क्लियर नै छ।
दैलेखका विभिन्न खण्डहरूमा कामको जिम्मेवारी लिएका 10वटा निर्माण कम्पनीहरूलाई गुणस्तरीयता कायम गर्दै काम तीव्र पार्न आयोजना र जिल्ला प्रशासन कार्यालय दैलेखले निर्देशन समेत दिएको छ।
यो अनुगमनमा आएका संसदीय टोलीले पनि यो मध्य पहाडी लोकमार्गलाई छिटो छरितो तरिकाबाट र गुणस्तरीय तरिकाबाट सम्पादन गर्नको लागि हामीले आज पनि मिटिङ गरेका थियौँ।
सिमानामा पर्ने 3वटा पक्की पुलहरू अहिले धमाधम निर्माण सुरु गरिएको छ। विभिन्न निर्माण कम्पनीहरूले राजमार्ग निर्माणका लागि करिब 4 अरब बढी रकमको ठेक्का स्वीकृतिसँगै कामलाई तीव्र पारेका छन्। यो असारसम्म सडक ग्राभेल सम्पन्न भए जाजरकोट, दैलेख, अछाम लगायतका जिल्लाहरूमा यातायात सहज हुने देखिन्छ। महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको मध्य पहाडी आयोजनाको काम अहिले धमाधम चलिरहेको छ। सदरमुकामको विवादित खण्डमा समेत अहिले समस्या समाधान भएपछि मध्य पहाडी आयोजनाको कामले तीव्रता लिएको हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
डडेलधुराका विभिन्न राजमार्ग छेउछाउमा राखिएका निर्माण सामग्रीका कारण दुर्घटनाको जोखिम बढेको छ। डडेलधुराको भीमदत्त राजमार्ग र केआई सिंह राजमार्गमा छेउछाउमा गिट्टी, ढुङ्गा, बालुवा व्यावसायिक प्रयोजनका लागि राख्ने गरेकाले दुर्घटनाको जोखिम बढेको चालकहरूले बताएका छन्। भीमदत्त राजमार्गको भातकाँडादेखि स्याउले बजार र केआई सिंह राजमार्गको स्याउले बजारदेखि रडुवासम्मको छेउछाउमा ठेकेदारहरूले निर्माण सामग्री राख्ने गरेका छन्। साँगुरा सडक र त्यसैमा राखिएका सामग्रीले यातायात सञ्चालनमा झनै समस्या भएको चालकहरूको भनाइ छ। सडक छेउछाउमा निर्माण सामग्री राख्न नपाइने भए पनि अटेर गरेर राख्ने गरेको सडक डिभिजन कार्यालय कुलपाते डोटीले जनाएको छ। भ्रष्टाचार न्यूनीकरणका लागि कपिलवस्तुमा भ्रष्टाचार विरुद्धको नागरिक संस्था नागरिक जुरी गठन भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयले जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा संस्था गठन गरिएको हो। आयोगका कार्यालय प्रमुख रमेश ढकालले कपिलवस्तुमा भ्रष्टाचार न्यून गर्नका लागि जनचेतनामूलक काम गर्ने गरी संस्था स्थापना गरिएको बताउनु भएको छ। प्रदेशका 12 जिल्लामध्ये कपिलवस्तुमा भ्रष्टाचार भएको धेरै उजुरी पर्ने दोस्रो जिल्ला रहेको जनाइएको छ। चालु आर्थिक वर्षमा प्रदेशभरि 996 उजुरी मध्ये 430 फर्च्यौट भएको बताइन्छ। कपिलवस्तुमा मात्र चालु आर्थिक वर्षमा 180 उजुरी परेका थिए, तीमध्ये 66 फर्च्यौट भएका छन्। नवगठित संस्थाले भ्रष्टाचार न्यूनीकरणका लागि जनचेतनामूलक काम गर्ने, सार्वजनिक बहस चलाउने, अध्ययन गर्ने, स्थानीय स्तरमा भ्रष्टाचार हुन सक्ने क्षेत्रको पहिचान गरी अभियान सञ्चालन गर्ने लगायतका कार्य गर्ने जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानून मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानून मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होसियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऔं। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर, सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, लुम्बिनी प्रदेश।
धार्मिक, पुरातात्विक, ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण अनि विभिन्न कला र संस्कृतिले भरिएको नेपाल।
पहिले देश अनि विदेश, आफू पनि घुमौँ, आफ्नोलाई पनि घुमाउँ। आन्तरिक पर्यटन प्रवर्धन गरौँ।
आन्तरिक पर्यटन समृद्ध नेपालको बलियो आधार। सामाजिक सचेतनाका लागि नेपाल टेलिभिजन।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले गरिब घर परिवार पहिचानका लागि थप 23 जिल्लामा तथ्याङ्क सङ्कलन गरी विश्लेषण गरिरहेको जनाएको छ। यसअघि 26 जिल्लामा तथ्याङ्क सङ्कलन सुरु गरेर 2 वर्ष अघि नै परिचय पत्र वितरण भइसकेको थियो। चालु आर्थिक वर्षमा थप 23 जिल्लामा तथ्याङ्क सङ्कलन गरी विश्लेषणको काम भइरहेको जनाइएको छ। चालु आर्थिक वर्षभित्र नै अन्य थप 15 जिल्लाको पनि तथ्याङ्क सङ्कलन सक्ने लक्ष्यसहित काम भइरहेको छ। त्यसपछि बाँकी 13 जिल्लाको तथ्याङ्क सङ्कलन तथा पहिचान आगामी आर्थिक वर्षमा सक्ने योजनामा सरकार छ। आगामी वर्षभित्र 77वटा जिल्लाको गरिब घर परिवार पहिचानको काम सकिने गरी काम भइरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको गरिब निवारण कार्यक्रम समन्वय शाखाका उपसचिव अनन्त कुमार बस्नेतले बताउनुभयो। गरिबी निवारण नीति 2076 मा गरिब व्यक्ति, परिवार तथा विपन्न वर्ग पहिचानका सम्बन्धमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसबाट एकै दिन झण्डै 1.5 लाख संक्रमित भएका छन्। यो संख्या कोरोना भाइरस महामारी सुरु भएदेखि अहिलेसम्मकै सबैभन्दा ठूलो भएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। उनीहरूका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसबाट 1,45,384 जना संक्रमित भएका हुन्। सरकारी अधिकारीहरूले सोही अवधिमा भारतमा देशभरि कुल 794 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको बताएका छन्। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरूको संख्या 10,46,631 रहेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। शुक्रबार 77,567 जना कोरोना भाइरस मुक्त भएका थिए भने हालसम्म कोरोना भाइरस मुक्त हुनेहरूको संख्या 1,19,90,859 रहेको छ। अब आर्थिक समाचार। युवाहरू गाउँमा काम भएन भनेर सहर हुँदै कामका लागि वैदेशिक रोजगारीमा जानेको लर्को नै लाग्ने गरेको छ। ग्रामीण क्षेत्र अहिले युवाहरू पाउनै मुस्किल हुने ठाउँ जस्तै बनेका छन्। वैदेशिक रोजगारीका लागि युवाहरू देश छोडेरै गरेका कथाका बीच सल्यानमा भने युवाहरू विदेशी मोह छोडेर गाउँ फर्किएर भैँसी पालन गरी मनज्ञ आम्दानी गर्दै आएका छन्।
10 वर्ष दुबई र मलेसिया बसेर फर्किएका सिद्धकुमा गाउँपालिका 1 बेलैती घारीका राजेश कुमार बस्नेत 2 वर्ष यता भैँसी पालनमा रमाउनु भएको छ। व्यावसायिक भैँसी पालन गर्नुभएको उहाँका फर्ममा ठुलो र सानो गरी 13वटा भैँसी रहेका छन्।
अहिले चाहिँ मलाई यहाँ राम्रै छ, मसँग लगभग सानो ठुला गरेर 13-14वटा छ भैँसी है। दिनमा लगभग तपाईँको 35 देखि 40 को हाराहारीमा मेरो दुध उत्पादन हुन्छ।
झिसमिसे बिहानदेखि साँझसम्म भैँसीको स्याहार सुसारमा समय बिताउने गरेका राजेशलाई भैँसी पालन व्यवसायबाट सन्तुष्टि मिलेको छ। फर्मबाट दैनिक 30 लिटर बढी दुध बिक्री हुँदै आएको छ।
दुःख भयो भने जस कमाइ सम्झेर चाहिँ आफ्नो आत्मा सन्तुष्टि बनाएर राखेको छु।
होइन, विदेशभन्दा यहाँ राम्रो होला नि त काम गर्न त।
राम्रो त अब अर्काको ठाउँमा बोली नराम्रो सुन्नुपर्छ, अर्काले धेरै हुन्छ। आफ्नो जस राम्रै भनौँ, जस्तो आफ्नै काम गरे खानालाई चाहिँ राम्रै हुन्छ। कसैले हप्काउला भन्नु छैन, कसैले दबाब गर्ला भन्नु छैन, कसैको तरास पनि छैन, त्यही भएर जस राम्रै छ।
भैँसी पालन व्यवसायबाट राम्रो आम्दानी हुने थाहा पाएपछि श्रीमानलाई गाउँमै लगानी गर्न उत्प्रेरणा दिएको उहाँकी श्रीमती ताराको भनाइ छ। सधैँ अर्काको देशमा काम गर्नुभन्दा स्वदेशमा केही गरौँ भन्ने सोचका साथ 14 लाख लगानी गरेर भैँसी पालन गरिएको हो।
हामीहरूले जस्तै अब आफ्नै व्यवसाय गरेर खाऊ भन्ने एउटा सोचाइ पनि भयो। अब सधैँ अब अर्काको ठाउँमा गएर मात्रै पनि नपुग्ने, त्यही भएर पशु भैँसी पाल्न।
पूर्वाधार विकास भएपछि सहर र गाउँको दूरी घटेको छ। ग्रामीण क्षेत्रमा उत्पादन भएको वस्तु सजिलै खपत गर्न सकिन्छ। यस्तो अवस्थामा राज्यका तर्फबाट युवाहरूलाई पशुपालनमा प्रोत्साहन दिन आर्थिक सहायताका साथै प्रविधिमा सहयोग गर्न ध्यान दिने कि प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि सल्यान।
अब खेलकुद समाचार। सङ्कटा क्लबले 19औं संस्करणको आहारारा गोल्ड कप फुटबलको उपाधि जितेको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा अफ्रिकन रुट एसोसिएसनलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गर्दै सङ्कटाले उपाधि जितेको हो। सङ्कटाले पहिलो पटक आहाराराको उपाधि जितेको छ। उपाधिसँगै सङ्कटाले नगद 10,01,000 रुपियाँ हात पारेको छ भने उपविजेता बनेको अफ्रिकन रुटले नगद 5,01,000मा चित्त बुझाएको छ। खेलको निर्धारित समय र थप गरिएको समय गरी 90 मिनेटको खेल समयमा एक एक गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। पेनाल्टीमा सङ्कटाले बाजी मारेको हो। विभागीय टोली एपीएफले पहिलो संस्करणको ललितपुर मेयर महिला टी20 क्रिकेटको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले मेयर कप क्रिकेटको उपाधि जितेको हो। 107 रनको लक्ष्य पछ्याएको एपीएफले 16.1 ओभरमा मात्र 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। उत्कृष्ट सुरुवात गरेको एपीएफले पहिलो विकेटका लागि 69 रनको साझेदारी गरेको थियो। यसअघि सुदूरपश्चिम प्रदेशले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 106 रन जोडेको थियो। प्रतियोगिताको विजेता टोली एपीएफले 3 लाख नगद पुरस्कार प्राप्त गर्यो। यस्तै उपविजेता बनेको सुदूरपश्चिमले 1,50,000 प्राप्त गरेको थियो।
अब मौसम। हाल देशका स्थानीय तथा पश्चिमी वायुको आंशिक प्रभाव कायमै छ। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभाग मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीका 3 मन्त्रीले दिएको राजीनामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीद्वारा स्वीकृत, 2 मन्त्रीलाई थप मन्त्रालयको जिम्मेवारी। सुदूरपश्चिम प्रदेशमा डढेलोका कारण 30% वन क्षेत्रमा क्षति पुगेको प्रदेश निर्देशनालयको आकलन। डढेलोका कारण डोटीको वन क्षेत्र बढी प्रभावित। कोरोनाको संक्रमण दर बढेसँगै कोरोना विशेष अस्पतालमा पनि संक्रमितको संख्या बढ्दै लुम्बिनी प्रदेशमा आइसियु सहितका शय्या व्यवस्थापन। भारतमा कोरोना भाइरसबाट एकै दिन झण्डै 1.5 लाख संक्रमित थपिए। आज मात्रै 794 जनाको मृत्यु। र पहिलो संस्करणको ललितपुर मेयर महिला T20 क्रिकेटको उपाधि एपिएफको पोल्टामा सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।